बिहान 5 बजे। आज हामी बिहान 5 बजे ठुली मम्मी र म छायाँ क्षेत्र मन्दिरको लागि बिहानै स्कुटीमा हिँडिसकेका छौँ मन्दिर घुम्न, मन्दिर दर्शन गर्नको लागि। यता म स्कुटी चलाउँदैछु भने पछाडि मेरो ठुलो मम्मी बस्नु भएको छ। अनि यहाँ झोला पनि छ, झोलामा सामान हालेको छौँ। अहिले त मौसम ठिकै छ। पछि पो के हुने ठुलो मम्मी?
पानी आयो भने के
रेनकोट रेनकोट ल्याउनु भएन।
भइहाल्छ। कहाँ रोक्यो होला त्यहाँनिर?
हामी फाइनली कालीमाटी गाउँपालिकाको गेटमा पुगिसकेको छ। यता कालीमाटीको गेट प्रवेश गरेर हामी अगाडि बढिसकेका छौँ। अहिले हामी कालीमाटीबाट सल्यानको लागि साथीहरू हामी धागे छरा झर्ना भएको ठाउँमा आयौँ। हामी कालीमाटी हुँदै उहाँ के भन्छ सल्यान जाँदैछौँ। बाटोको अवस्था यस्तो छ, एकदम खत्तम छ बाटो, धौ धौ आएको छौँ हामी, गाह्रो साह्रो गरी गरी। बाटो कच्ची रहेछ, सो कहीँ त ठिक ठिकै छ, कहीँ त गाह्रो छ, निकै गाह्रो छ। दुईवटा हातले थाम्दा पनि गाह्रो पर्छ। जाँदैछौँ, यस्तै छ बाटोहरू। हामी यो सल्यान आइसक्यौँ। सल्यानमा यस्तो देखिन्छ साथीहरू। करिब 3 घन्टाको यात्रापछि हामी शङ्खमूल आइपुगेका छौँ। कालीमाटीको बाटो भएर आउँदाखेरि बिचमा कच्ची बाटोको कारण हामीलाई टाइम लाग्यो। सो 3 घन्टाको यात्रापछि हामी फाइनल्ली शङ्खमूलको शङ्ख पार्कमा आइसकेका छौँ। अब यहाँबाट हामी तल शारदा नदीमा नुहाइधुवाइ गरेर हामी माथि शङ्खमूलको मेन ठाउँमा जानेवाला छौँ एकछिनपछि। शङ्ख पार्क हो। शारदा नदीमा नुहाउँदै हुनुहुन्छ, म पनि सो अब एकछिनमा यो नदीमा नुहाउनेवाला छु। नुहाएर कपडा चेन्ज गरेर हामी माथि पूजा गर्ने ठाउँमा पुग्नेवाला छौँ। हामी शङ्खमूलको यो मूलको पानी,
अघि कस्तो हुन्थ्यो यहाँ त, अब नहुने।
हाँ
अघि कस्तो हुन्थ्यो क्या
ए मूल,
त्यो डलर पैसा ल्याएको त।
ए यो पानीले नुहाउने हो। हामी छाया क्षेत्रको मन्दिर आइसक्यौँ। अब हामी छाया क्षेत्रको मन्दिरमा पूजा गर्नको लागि प्रवेश गर्दैछौँ। ठुलो मम्मी अगाडि हुनुहुन्छ, म ब्याग बोकेर, ब्यागमा पूजाको सामानहरू बोकेर अगाडि जाँदैछौँ। जुत्ता चप्पल राख्ने ठाउँ। फाइनली यो छाया क्षेत्रको मन्दिर परिसर हो। यो लेकको टुप्पा बिचोबिच भागमा छ यो मन्दिर। यहाँ सती शिवले सतीदेवीलाई बोक्दा लास्ट पतन, अङ्ग पतन भएको ठाउँ भनेर भनिन्छ। क्षेत्रको यो मेन स्थान छाया ढुङ्गा भएको स्थानमा हामी आएका छौँ। यो छाया ढुङ्गा भएको स्थान मन्दिरदेखि हल्का केही तल छ, मन्दिर माथि छ र शङ्खमूल तल बाटोमा चाहिँ धेरै तल छ। सो हामी अहिले यहाँ छाया क्षेत्रको यो छाया भएको ढुङ्गा, छाया ढुङ्गा भनेर पनि भन्दो रहेछ। यो मन्दिरमा आइसकेका छौँ। ठुलो मामी हुनुहुन्छ पूजा गर्नको लागि। सत्ययुगमा सतीदेवीको सम्पूर्ण अङ्ग पतन भएको स्थल